100 200 दिन्छु भनेर सुराल फुकाएर म हेर्छु भनेको मैले त नसुने जस्तो, म भन्न सक्दिनँ भने जस्तो, म नि भन्न सक्छु।
बाबु सन्तोष बाबु
म बच्चा भनेर नहेर्नु कहिले पनि।
म बहिनी यहाँ छोडेर कहाँ कोठा छोडेर
म त्यहाँबाट भागेर कसरी आएँ भने म यहाँ आएर
म छोरी यहाँ आएर खाना खान गएको।
सन्तोष सन्तोष
कति रुएँ भने मलाई मात्रै यहाँ थाहा छ, मलाई थाहा छ।
म छोरो म खोज्न पछि गएको, म छोरो खोज्नलाई छोरो यिनीहरू किन जाने गएको यिनीहरू।
मेरो दिदीलाई नि पैसा दिन्छु भनेर यहाँ गेटमा आऊ भने
त्यही भएर उहाँलाई फसाउनलाई अब दुनियाँको रमाएको। कुरो सुन्दैछु त। अनि जे भने म प्रमिस, म यो कोठा छोडेर कहीँ गएको छैन बत्ती कसम।
म झुट बोल्दिनँ,
कुरो सुन्दैछु।
भन्नेले भन्छ नि।
तपाईँलाई एउटा कुरो भन्छु म, यो बच्चाले झुट बोल्छ? तपाईँको छोरी जस्तो लाग्दैन यो?
म झुट बोल्दिनँ।
छोरी जस्तो हो म कसम, मैले यो कोठा छोडेर कहीँ गएको छुइनँ।
म परमेश्वरको कसम खान्छु, म झुट बोल्दिनँ। यहाँ
मलाई फसाउनलाई यत्रो जान मिलेर
यत्रो दिन भइसक्यो म त्यो घरमा बसेको।
यत्रो जाने को मिल्छ? हामी त आफ्नो मोज मस्तीमा बसी।
200 100 रुपियाँहरू दिन्छु, तिमीले जति पैसा मागे नि दिन्छु, तिमीले एकचोटि सुरुवाल फुकालेर देखाऊ भनेको मलाई। अनि म त्यहाँबाट बल्ल बल्ल भागेर आएको।
बालाजु चौकीमा ज्वाइँले छोरीलाई कुटेर धुलोपिठो पारेर ज्वाइँलाई ल्याएर थुनाएको। 2 दिन पछाडि फेरि निकालेर अब होस् दुईटा बच्चा छन्, बच्चालाई पढाओस् भनेर फेरि जेलबाट निकालियो। जेलबाट निकालेपछि अब फेरि अर्को 10 वर्षको बच्चालाई बलात्कार गर्यो भनेर यहाँ जेलमा ल्याइराख, 9 वर्षको बच्चालाई बलात्कार गर्यो भनेर फेरि बच्चा उसको छोरालाई मलाई जिम्मा लाउनलाई बोलाउनु भएछ र म लिन आएको।
9 वर्षको होला।
मेरो छोरी पनि हङ्गबङ्गै बनाएर काहीँ छैन, रटै रटले हानेर केही नै केही छैन। चौकीले नै जिम्मा लाएर पठाएको, उहाँ चौकीले नै फेरि निर्णय गरेर अनि अहिले कोठामा लगेर राखेको छ जडीबुटी।
ए भनेपछि छोरी अहिले एकदमै सिकिस्त।
चिकित्सा छ, त्यसको उपाय केही पनि छैन।
अनि फेरि हिजोको यो घटना 9 वर्षको जुन बालिकालाई करनी गर्न खोजिएको छ, बलात्कार गर्न खोजिएको छ, यसको विषय ल नि आमा, अब यो जुन हजुरको छोरीलाई त्यत्रो मर्ने गरी कुटपिट गर्नु र हिजो फेरि 9 वर्षको बालिकालाई बलात्कार गरिएको कोसिस गरिएको छ होइन, यो सम्बन्धमा अब तपाईँको ज्वाइँलाई यो कानुनले कस्तो खालको सजाय दियोस् भन्न चाहनुहुन्छ?
हजुर, यो कानुनले चाहिँ उसको जिन्दगीभरि त्यस्तो फट्टा डाकालाई यो जिन्दगीभरि त्यसले यो धरतीमा त बस्नै नपरोस्, त्यति भन चौकीबाट त्यसलाई कहिले पनि निकाल्न नपरोस्। त्यो निकाल्ने बित्तिकै अर्को ठाउँ घटना घटाउँछ उसले। उसको पटक पटकको घटना, एक ताली विदेश गएको स्वास्नी ल्यायो दुईटा बच्चाको आमा, एक ताली गाउँमै एउटा केटीलाई बलात्कार गर्यो, बल्ल 6 महिना जेलबाट निस्क्यो, कति 2-3 लाख रुपियाँ कति तिरेर निस्केको हो, त्यो लाख रुपियाँ तिर्न हामी गएनौँ। अनि अहिले मेरो छोरी त्यस्तो धैर्यता गरेर बसेर निस्किहाल्यो होस् भनेर हामीले अहिले जिम्मा लायौँ यही चौकीबाट। फेरि यही चौकी गएर लासै उठाएर ल्याएर उहाँ हस्पिटल के भन्ने हस्पिटलमा यहाँ चौकीकै मान्छे गएर चाहिँ अनि हस्पिटलमा भर्ना गरेको बेलुका राति उसले उठाएर फेरि यो रोडमा ल्याएर पछारेछ। अनि रोडमा पछार्दा वरपर हिँड्ने मान्छेले भेटेर यो नानी के भएको भन्दा मलाई रोडले कुट्यो, मलाई फेरि मेरो पैसा छैन तँलाई म हस्पिटल भर्ना गर्न सक्दिनँ भनेर फेरि मलाई ल्याएर यहाँ बजारेको भनेर पुलको मुखाबाट पुलबाट फाल्न खोजेको रहेछ। र मान्छेले भेटेर ज्यान चाहिँ बाँच्छ कि भन्ने आश।
अनि कति भयो बिहा भएको, कतिवटा छोराछोरी छ?
दुईटा छोराछोरी छन् भनेपछि भयो 15 वर्ष जस्तो भयो, 13-14 वर्ष भयो।
पहिला पनि कुट्थ्यो आमा तपाईँको ज्वाइँले?
पहिला पनि कुट्थ्यो, उसले सानो सानोमा भन्दैन थियो मलाई, हामीलाई माइतीलाई घरमा नभन्ने चाहे घरै होस् भनेर। अहिले त सबैलाई लास्टै देखाइ नै छ नि, काहीँ मर्न मुन्टो यसो गरेको गरे गर्नुपर्छ। यहाँ 9 टाका लागेको छ टाउकोमा, अरू अरू रडले हानेको ठाउँमा टाउको फुटेको छैन, सुम्ला सुम्ला छ, यसो जिउमा त केही हेरिसक्नु नै छैन रडको ठाउँ मार्नै।
ओके, त्यसै गरी अनि तपाईँले त्यो रडले तपाईँको छोरीलाई हिर्काइसकेपछि तपाईँले कुनै कानुनी उपचारको लागि कतै पुलिस स्टेसनमा रिपोर्ट हाल्नुभयो कि हाल्नु भएन?
रिपोर्ट हालिकन त्यसलाई यहाँ समातिकन पर हस्पिटल ल्याएर भर्ना गरेर हस्पिटलमा 10,000 10 11 12,000 12,1600 रुपियाँ उसको देवरले तिर्यो। उसलाई त यही जेलमै थियो, देवरले तिरेर अनि फेरि के गर्ने त आमा, अब त बच्चा छ निकाल्ने कि के गर्ने भनेर यहाँ चौकीले सोधेपछि बाबु अब के गर्ने, यो बच्चा पढाओस्, बनी गरेर पढाउँछु भन्यो। भनेपछि अनि निकालिदिएको, निकालेपछि अब हिजोको त्यस्तो घटना। अनि मैले।